सबैजनालाई। अब चाहिँ अति नै भयो। यो खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपाली समाजबाट कहिले हट्ने भएन है। अहिले फेरि नयाँ ट्रेन्ड आएको छ साइबर सेनाको टिओबीसँग हामीलाई बदनाम गर्नलाई है, फ्री टिबेटसँग खै के के भनेर के के गरेर देखिरहेको छौँ हामीले, धेरै हामीलाई प्रश्नहरू पनि आइरहेछ होइन। अनि मान्छेहरू फेरि पताइदिइरहेछ, फेरि ए यस्तो रे यस्तो रे भन्दै पताइरहेछ। कति मात्रै हामी नेतासँग लड्ने कि भ्रष्टाचार विरुद्ध हामी लड्ने कि यो फेक न्युजहरूको पछि लड्ने कि हाम्रो टिम मिलाउनु लड्ने कि होइन, कति कुरामा चाहिँ हामी लड्नुपर्ने है। र मलाई देखाउनु परेको जो जसले यो एक्युज गरेको छ नि हामीलाई होइन, देखाउनु पऱ्यो कि त्यो भिडियोमा चाहिँ म चाहिँ कहाँ छु भनेर क्या, म चाहिँ कहाँ छु भनेर त्यहाँ देखाउनु पऱ्यो क्या। र मैले बोलाएको हो भने त्यो प्रुफ कहाँ छ, मैले बोलाएको हो भने होइन, without any proof without any evidence म त्यहाँ भएको नभएको होइन, त्यहाँ त देखिन्छ होला नि, म त्यो भिडियोमा चाहिँ म त्यहाँ देख्दिनँ त, म त त्यहाँ त होइन। अनि यसलाई चाहिँ हामीले बोलाएको भन्दै पुरा उयो गर्नु खोज्ने हुन्छ नि यो साइबर सेनाको नयाँ स्टाइल होइन। अनि यो फेरि हामीहरू पत्याउने, हामीहरू त्यति डम छौँ र हामी पढे लेखेका छैनौँ, सत्य र असत्य हुन्छ, झुट र यो कुरा हामी पहिचान गर्नु सक्दैनौँ, हामी छुट्याउन सक्दैनौँ हुन्छ नि। यसो बुझ्नु सकिन्छ नि त्यसमा होइन, यसमा त यो मान्छे छैन, यो किन यिनीहरूले यस्तो गरेको होला होइन भनेर त हामीले हेर्नु बुझ्नु त सक्छौँ नि त आफ्नो त, हामी त पढे लेखेका मान्छेहरू छौँ होइन। तर होइन, यस्तो भिडियो आयो लो ए हो रहेछ होइन, ए हो रहेछ, हेर्दा हेर्दा यो त यस्तो पो रहेछ भन्ने क्या होइन। र यो कुरा अर्को कुरा फ्री टिबेटको हामीलाई जुन चाहिँ पहिलादेखि आरोप लगाएर फ्री टिबेट बार्बर फाउन्डेसन भन्दै अरू के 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 आरोप लगाएको छ, भोलि हामी हरेक कुराको हामी क्लियर गरिदिन्छौँ। अब चाहिँ अति भयो, भोलि यत्रो ठुलो टिभीमा राखेर हाम्रो अकाउन्ट एक एक रुपियाँको हामीसँग हिसाब छ, त्यो पैसा कहाँ गएको छ, कुन ठाउँमा गएको छ र कुन मान्छेलाई समेत गएको छ, हामीसँग फोन नम्बर हुन्छ होइन। हामीलाई थाहा थियो यस्तो दिन आउँछ भनेर, कुनै दिन न कुनै दिन त आउँथ्यो हामीलाई खुट्टा तान्नेहरू त होइन, हामीलाई थाहा थियो। र रह्यो कुरा एनजिओको, हामी Nepal is an NPO, हामीलाई एनजिओ मन नपरेर हामीले एनपिओ भनेर राखेको हामीले है। र त्यसको पनि एभिडेन्स हामी भोलि देखाइदिन्छौँ, ढड्डै पल्टाएर मजासित ल यहाँ यो छ, हाम्रोमा यो आधारमा हामीले यो आन्दोलन गरेको होइन, यो हाम्रो फाइनेन्स हो, हामीसँग भएको पहिला यति रुपियाँ छ र कुन चाहिँ युएसएआइडीदेखि लिएर कुन चाहिँ युएस आइएनजिओसँग हामीले पैसा लेखेर छ र एक रुपियाँ देखाउ ल, एक रुपियाँ मात्र देखाउनु होइन, धेरै परेन, मैले भने त एक रुपियाँ मात्रै हाम्रो यो फोरेन आइएनजिओहरूबाट लिएको मात्र देखाउनु ल, एक रुपियाँ एक डलर मात्र लिएको देखाउनु न, बाँकी पर्दै पर्दैन। हाम्रो अफिसमा आएर हामीलाई ल हामीसँग कुरा गर्नु मिल्छ। अनि तपाईँहरूको फाइनेन्सेसमा ल एउटा पनि हामीसँग जोइन भएको कुन चाहिँसँग चाहिँ हाम्रो जोइन छ। र यो कुरा हाम्रो वेबसाइटको, हाम्रो वेबसाइट अन्डर कन्स्ट्रक्सनमा छ, त्यत्रो लेखिरहेछ त्यहाँ अन्डर कन्स्ट्रक्सनमा छ भनेर। हामीले त्यो मोडल चाहिँ ट्रान्सपेरेन्सी बनाउनुको लागि हामीले यसरी गर्नुपर्छ भनेर हामीले त्यो मोडलहरू तयार पार्दै थियौँ। त्यो तयार पार्दै गर्दाखेरि हामीले आन्दोलन गरिरहेको थियौँ होइन। अब त्यसलाई त्यसकै भरमा लगेर त्यसको मुनि लेखिरहेको छ त्यहाँ त यो सबै कुरा डेटाहरू होइन हामीले सार्दैछौँ, पुरानो डेटाहरू सबै फाइनेन्सेसहरू हामीले सार्दैछौँ, ताकि मान्छेलाई चाहिँ हरेक रुपियाँको हामीलाई हिसाब होस्, थाहा पाओस् मान्छेले कुन पैसा कहाँबाट आयो र कसरी गयो थाहा पाओस् भनेर ट्रान्सपेरेन्सीको लागि बिलसहित अपलोड गर्नु मिल्ने सिस्टम बनाउनु पर्छ भनेर हामी लागिरहेको थियो होइन। भनेपछि यति विधि ट्रान्सपेरेन्ट हुनु गर्दाखेरि नि तपाईँको घाटा हो त, यो नराम्रो हो त, ट्रान्सपेरेन्ट हुनु नराम्रो हो त। त्यहाँ लोगोहरू जतिजना देख्नु भएको छ नि तपाईँको वेबसाइटमा, सबैजनाले काइन्ड डोनेसन गर्ने, एकजनाले क्यास डोनेसन दिनुभएको छैन। देखाउनुहोस् एकजनाले क्यास डोनेसन गरेको हामीलाई त्यहाँ। हामीले जहिले पनि विपदहरूमा हरेक कुरामा हामीले जहिले पनि के भन्छौँ, हामीलाई काइन्ड डोनेसन दिनुहोस्, सामान डोनेसन दिनुहोस्, यो डोनेसन दिनुहोस्, टेन्ट डोनेसन दिनुहोस्, र सक्दै सक्नु भयो भने बल्ल तपाईँहरू क्यास डोनेसन दिनुहोस् भनेर बल्ल हामीले क्युआर राखिदिने, नत्र भए हामी तपाईँको डोनेसन्सहरू हामीले उठाउँदैनौँ। यो सबै हामी काइन्ड डोनेसन हामी एन्करेज गर्छौँ, जहिले पनि सामान दिनुहोस्, किन हामीलाई चाहिने सामान हो मेन त भनेर पहिलादेखिको भिडियोहरू हेर्नु न, सकिन्छ त अलिकति स्क्रोल गर्ने त हो नि। पहिला हेर्नुको ए यहाँ विपद परिआएर ल मलाई करोडौँ करोडको आवश्यकता छ, मलाई यहाँ पैसा दिनु पऱ्यो भनेर कुनै भिडियोमा भनेको देखिएछ हामीले? एउटा मात्र भिडियो देखाउनु न। अब त्यो हुँदैन। अब चाहिँ के गर्छौँ भने हामीले यो साइबर सेनाको विरुद्धमा अबदेखि जसले जसले फेक न्युज फैलाउँछ त्यसको प्रुफ र एभिडेन्स सहित हाम्रो IT टिमलाई दिएर हामीले त्यसको बारेमा चाहिँ हामी दोषी भयो भने हामीलाई कारवाही गर्नु पर्यो र हामी दोषी होइन भने त्यसलाई कारवाही गर्नु पर्यो भने अब चाहिँ हामी लाग्नेवाला छौँ। र यो घुसपेटहरूको कुरामा चाहिँ अब हामी भोलिदेखि उजुरी हाल्नेवाला छौँ। जतिजनाले हाम्रो आन्दोलनमा घुसपेट गरेर तपाईँको शान्ति भङ्ग गर्नु खोजेको छ, यसको बारेमा चाहिँ हामी अब उजुरी हालिदिन्छौँ। जो जसले यो तपाईँको नेताहरू कतिजना देखाएको छौँ हामीले त्यहाँ उफ्रिरहेको होइन, हामीसँग त एभिडेन्सहरू छ नि त होइन। अब एक एकजनाको विरुद्धमा चाहिँ हामी फोटोसहित एभिडेन्ससहित अब चाहिँ हामी प्रहरी परिसरमा भोलिदेखि नै अब चाहिँ हामी सबैजनाको विरुद्धमा चाहिँ यस्तो यस्तो घुसपैठहरू मान्छेहरूको विरुद्धमा चाहिँ हामी भोलिदेखि उजुरी हालिदिन्छौँ। र यो साइबर सेना जो जसले फेक न्युज फैलाउँछ नि तिनीहरूको विरुद्धमा उजुरी हाल्छ, धेरैजना पर्छन् अब चाहिँ होइन। अब चाहिँ हरेकजनासँग लड्ने क्या यस्तो मान्छेहरूसँग चाहिँ अब है। ल यति भन्दै म हजुरहरूलाई यसको यसको जति पनि कन्सपिरेसी थ्योरीहरू हामीले बिलिभ गरिरहेका छौँ त्यो चाहिँ हामी एउटा असल नागरिक भएर सत्य र असत्य छुट्याउन सक्ने मान्छे हो भनेर हामीले आफूलाई सोचेर चाहिँ सत्य के हो र झुट के हो भनेर छुट्याउन सक्नुपर्छ। टिकटकमा ट्रेन्ड आयो भन्दैमा, यो आयो भन्दैमा त्यसलाई पत्याउनु पर्ने हामीलाई जरुरत छैन होइन। तपाईँको पहिला त खै त मलाई त इन्डियन भनिरहेको थियो, त्यसो भए त खै नागरिकता देखाइदिएँ त मैले त, भारतीय भनेर मलाई भनिरहेको थियो त्यसो भए त होइन, मैले त देखाइदिएँ त तपाईँको त यो कुराहरू त। त्यही भएर विदाउट प्रुफ र एभिडेन्स नबोलिदिनु होला। र हामीले कुन चाहिँ ठाउँमा चाहिँ हामीले भनेको छौँ कि देशलाई घाटा होस् भनेर, हामी करप्सनको विरुद्ध लड्नु पर्यो हुन्छ नि, हामीलाई न्याय चाहियो, हामीलाई गोली हान्ने मान्छेलाई समात्नु पर्यो भनेर हामीले भनिरहेको छौँ। यतापट्टि मान्छेले भन्छ दलाल भनेर भन्छ, ए भनेपछि हत्यारालाई कारवाही गर्नु परेन, ए भनेपछि करप्सन हुनुपर्ने हो, ए भनेपछि देश बर्बाद हुनुपर्ने हो। कुन ठाउँमा हामीले पर्सनल एजेन्डा राखेर हामीले सुदन गुरुङले यो चाहिन्छ अरू कुनै जेनजी टिमहरूले यो चाहिन्छ भनेर कुन चाहिँ ठाउँमा छ त एजेन्डामा, कुन चाहिँ माग चाहिँ छ र हाम्रो त्यसमा चाहिँ सबैजनाले देशमा यो हुनु पर्यो, सुशासन हुनु पर्यो, करप्सन गरेको हाम्रो करप्टेड मान्छेलाई समात्नु पर्यो भनेर हामीले चाहिँ ए त्यसो भए चाहिँ नसमात्नु पर्ने, हामीले चाहिँ हामी चाहिँ विदेशी त्यसो भए देखाउनु पर्यो क्या हामीलाई कुन चाहिँ आइएनजिओबाट $1 लिएको छ, हामीले $1 मात्र लिएको छ क्या, कुन चाहिँ आइएनजिओ युएसएआइडी खै के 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 केहरू छ नि यिनीहरूबाट कुन चाहिँ डलर एजेन्सीबाट 1 रुपियाँ लिएको छ देखाउनु पर्यो हामीलाई, अनि मात्र बोल्नु पर्यो। नत्र चुपचाप बसेर चुप लाएर आनन्दसित बसेर हेर्ने, साइबर सेना भएर नबस्ने है। किन देश तपाईँको पनि हो, देश डुब्यो भने तपाईँ पनि डुब्नेवाला छ। अब चाहिँ यो अन्तिम लडाइँ हो र यो लडाइँमा हजुरहरू सबैजना साथ दिनु जरुरत छ। Thank you so much.
रासोपाको जुन सरकार, बालेनको जुन सरकार छ, यो सरकारलाई कसरी निहाल्नु भएको छ सर? उहाँको काम कार्यहरूलाई कसरी हेरिराख्नु भएको छ सर?
मूलत यहाँको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा जबसम्म के छ भन्दाखेरि यो देशको राजनीतिक सत्ता जबसम्म युवा पुस्ताले राजनीतिमा हस्तक्षेप गरेर जब राजनीतिक बागडोर जब चाहिँ उनले आफ्नो हातमा लिँदैनन् तबसम्म देशमा विकास, परिवर्तन, समृद्धि सम्भव छैन भनेर हामीले विगत लामो समयदेखि सडक सङ्घर्षदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर विभिन्न प्रकारका चाहिँ विगतका सरकारबाट यातना समेत भोगेर हामी यहाँसम्म आएको अवस्था पक्कै पनि हो। मूलत हामीले चाहेको के भन्दा युवाले देश चलाउनुपर्छ, विज्ञ विश्लेषक र चाहिँ भनौँ एउटा अनुभवीहरू सल्लाहकार भएर बस्नुपर्छ। अब देश चाहिँ एउटा युगको परिवर्तन हो। यो समय समयमा एकपटक के हुन्छ भन्दा हरेक चाहिँ समयमा युगले चाहिँ एउटा समय मागेको अवस्था हुन्छ र आज चाहिँ युगले चाहिँ के भने युवालाई माग्यो। युवाले माग्ने क्रममा रवि लामिछानेको चाहिँ भनौँ एउटा योगदान, तपस्या, बलिदानबाट चाहिँ बालेन्द्र शाहको चाहिँ समर्पण र उनले चाहिँ गरेको निष्ठा र देशप्रति गरेको लगावलाई भनौँ आत्मसात गरेर अहिले चाहिँ आँखा चिम्लेर not only चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, सबै नेपाली, सबै पार्टीका व्यक्ति विशेष, आमा बाउ, दाजु बहिनी, अब भनौँ हजुरबा विदेशमा रहेका व्यक्तित्व नेतृत्वहरूले चाहिँ के भन्दा तपाईँले चाहिँ घन्टीमा अहिले चाहिँ के गर्नु, भोट हाल्नुपर्छ, अहिले युवालाई दिनुपर्छ। यी चाहिँ विगतका चाहिँ भ्रष्टाचार, देशलाई चाहिँ देशको चाहिँ एउटा अस्मिता, गरिमा, महिमा, इतिहास, पहिचान, संस्कृति, सभ्यता, परम्परा, आफ्नोपन, नेपालीपन, हरेक कुरालाई ध्वस्त पारे। आयतित धर्म, आयतित संस्कृति, आयतित विचार, आयतित चाहिँ राजनीतिलाई लादेर हामी चाहिँ गुलाम र गोठाला बनाए, विदेशीको दास बनाए, विश्वमै चाहिँ के भन्दा गरिब देशका जनता हुन् भनेर विश्वमा चिनाए, भ्रष्टाचार गरेर विश्वमा यिनीहरू गनाए भनेर चाहिँ के भन्दाखेरि आज चाहिँ यो पुस्तालाई जुन पुस्तान्तरण भयो, युग पुरुषको रूपमा अहिले चाहिँ बालेन्द्र शाह, रवि लामिछाने जस्ता युवाहरू उदयमान भए र यिनीहरू परिवर्तन नल्याई सुखै छैन।
कतिको परिवर्तन ल्याउन सक्छ सर यो सरकारले?
त्यो हिजोका विषयका ती भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्न सक्छ कि सक्दैन?
यिनले चाहिँ होइन भ्रष्टाचारी गर्नै पर्छ। आज कुनै पनि चाहिँ मन्त्रालय भन्नुहोस्, कुनै पनि कार्यालय भन्नुहोस्, चाहे संस्था भन्नुहोस्, ब्याङ्क भन्नुहोस्, वित्तीय संस्था भन्नुहोस्, कुनै चाहिँ मालपोत भन्नुहोस्, अथवा चाहिँ हरेक चाहिँ अङ्गमा भ्रष्टाचार नभएको कोही पनि छैन। त्यो चाहिँ अफिसमा बिचौलिया नभएको कोही पनि छैन, घुस नदिइकन चाहिँ काम नभएको अवस्था पनि कहीँ पनि छैन। त्यसैले यो विकराल अवस्थालाई आज चाहिँ के भन्दा प्रशासन प्रशासन जस्तो भएन, प्रहरी प्रहरी जस्तो भएन, सुरक्षा अङ्ग सुरक्षा अङ्ग जस्तो भएन, निजामती प्रशासनले चाहिँ के भन्दाखेरि निजामती जस्तो प्रशासन जस्तो भएन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, इभन न्यायालयमा सम्म चाहिँ पार्टीकरण भयो भने आज देश कहाँ पुग्यो? भने यो विडम्बनालाई अहिलेको सरकारले, बालेन्द्र सरकार, गृहमन्त्री जुझारु चाहिँ सुदन गुरुङ जस्ता व्यक्ति र नेतृत्वले not compromise at all, भ्रष्टाचारलाई कर्मश चाहिँ कारवाही गर्नुपर्छ। एक दुईजनालाई पक्रेर छोड्ने अवस्था होइन। जति यहाँ त हजारौँ 3 लाखभन्दा बढ्ता भ्रष्टाचारीहरूको चाहिँ यहाँ फाइल छ।
जुन तरिकाले गृहमन्त्री सुदन गुरुङको नाम निकालिहाल्नुभयो हजुरले, हजुर पनि पूर्व डिएसपी साहब हुनुहुन्छ, हजुरको पालामा जुन ब्रिफकेस बोकेर पद परिवर्तन गर्नको लागि चाहिँ ब्रिफकेस बोकेर नेताका घर घर चार्ने एउटा जुन परम्परा थियो, त्यो परिवर्तनलाई अन्त्य गर्छु भन्नुभएको छ सुदन गुरुङले।
होइन थियो, सत्य कुरा बोल्नुपर्छ। यहाँ सत्य नबोल्नाले, विज्ञ विश्लेषक विद्वान भएका व्यक्तित्वले आफ्नो ज्ञान बेच्नाले, आफू बिक्री हुनाले, स्वाभिमान र सत्यको धरातलमा नटेक्नाले, विज्ञहरू मौन बस्नाले यो अवस्था भएको। त्यो हुनाले चाहिँ प्रहरीमा मात्रै होइन, सुरक्षा अङ्ग मात्रै होइन, निजामतीमा मात्रै, हरेक ठाउँमा तपाईँको के त भन्दाखेरि लेनदेन बिना चाहिँ कसैले पनि पोस्टिङ हुँदैन थियो। हेर्नुहोस्, चाहे अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, विभिन्न भन्सार कार्यमा जानुहोस्, कर कार्यमा जानुहोस्, या कुनै पोस्टिङमा जानुहोस्, त्यहाँ चाहिँ के भन्दा एउटा चाहिँ के नेतालाई नपुजिकन, पैसा नदिइकन जाने अवस्था पनि थिएन। त्यो सत्य कुरा हो। र तस्करी गर्ने, अब चाहिँ विभिन्न घटनामा चाहिँ के भन्दा यिनीहरू नै संलग्न भएर चाहिँ देशलाई चाहिँ के यहाँसम्मको पराकाष्ठा यिनले पारे। यिनले नगरेको काम के छ, यिनले नगरेको काम के छैन भन्नुहोस् न। कुन मुद्दा र कुन चाहिँ घटनाक्रममा यिनीहरू चाहिँ अछुतो छन्? हरेक चाहिँ यहाँ तपाईँको चाहिँ वाइट बडी भन्नु, 4G भन्नुहोस्, मातातीर्थ भन्नुहोस्, पतञ्जलि भन्नुहोस्, तपाईँ एनसिएल भन्नुहोस्, सेरादरबार भन्नुहोस्, गिरिबन्दी स्टेट भन्नुहोस्, टेराम्याक्स भन्नुहोस्, अब तपाईँको चाहिँ ओम्नी काण्ड भन्नुहोस्, अब तपाईँको ए बाबे त सुन काण्ड भन्नुहोस्, अब गलैँचा काण्ड भन्नुहोस्, धमिजा काण्ड भन्नुहोस्, चियरेज काण्ड भन्नुहोस्, काण्डै काण्डले ताण्डव मचाएर तपाईँको चाहिँ देशलाई एकदम हरिकङ्गाल बनाएर, जबकि एउटा तपाईँको चाहिँ गोल्ड स्टार जुत्ता र चाहिँ एउटा चप्पल, हात्ती छाप चप्पल लगाएर चाहिँ सिंहदरबार छिरेका चाहिँ स्यालहरू सिंह बनेर देशको जनताहरूको रगत चुसेर करमा वृद्धि गरेर देशको मान मर्यादा इज्जत सम्मानलाई आफ्नो पद प्रतिष्ठा र चाहिँ के भन्दा पहुँचलाई के भन्दा तिलाञ्जली दिएर सत्ताको दुरुपयोग गरेर नेपाली जनतामाथि कुठाराघात गरे।
ती त त्यत्तिकै सेलाए त,
त्यसको परिणाम यिनले भोगिरहेछन्। अब एमाले पनि कोल्याप्स,
खोइ त कारवाही गर्न सक्यो त यो अहिलेको सरकारले?
माओवादी पनि कोल्याप्स, काङ्ग्रेस पनि कोल्याप्स।
अहिलेको सरकारले कारवाही गर्यो खोइ त, खोइ गर्यो?
कारवाही गर्दैछ। किन भन्दा जस्तै यसो कुनै पनि क्रान्तिमा भएको क्रान्तिमा हामीले ठिक छ, त्यसमा म भन्दैछु, रहेको कुरो भन्दा विश्वका क्रान्तिलाई पनि हामीले हेऱ्यौँ।
जसलाई समातेर लिएर आयो, जसलाई समातेर लिएर आयो त्यसलाई हस्पिटलको
यस्ता जेनजी पुस्ताका चाहिँ क्रान्ति विभिन्न देशमा भएका अवस्था छन्। यिनीहरूका सोफिस्टिकेटेड सामान्य जनताको छोराले एक छाक खान नपाउने, एक छाक चाहिँ ढेँडो र चाहिँ गुन्द्रुक खान नपाउने, यी नेताका छोराहरूले चाहिँ अरबौँ भनौँ करोडौँका चाहिँ गाडी र सोफिस्टिकेटेड चाहिँ सुख सुविधा लिएर विदेशमा मस्ती गर्ने भनेर त्यो एउटा विभेदबाट चाहिँ जन्मेको हो नि त। युवा अवस्थाको भाग्य र भविष्य निर्माण गर्नको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि, देशमा कार्यकारी शक्तिसहितको प्रधानमन्त्रीको व्यवस्था गर्नको लागि नै जनता युवाहरूले आफ्नो चाहिँ अधिकारलाई सुनिश्चित गर्नको लागि, मिडिया सञ्जाललाई बन्द गरेको लागि खुलाउनको लागि स्वस्फूर्त आन्दोलनको अवस्था भएर अकल्पनीय परिवर्तन भयो। 76जना युवाहरूले शहादत प्राप्त गरेर हजारौँ घाइते छन्। भने यस्तो चाहिँ रगतको खोलोबाट रगतको जगमा टेकेर बनेको सरकार हो। यो सरकार सर्वशक्तिमान पनि छ, जनताको सरकार हो। यो जनताको सरकारलाई हरेक चाहिँ भ्रष्टाचार, चाहे राष्ट्रपति किन नपरोस्, चाहे प्रधानमन्त्री, पूर्व 6वटा प्रधानमन्त्री त्यो अटोमेटिक चाहिँ के भन्दा कारवाही पर्छन्, यिनको सम्पत्ति छानबिन गर्ने भने ठिक छ। एउटा विधि र सिस्टम त आयो नि। अब जो प्रहरीले पक्राउ गर्यो होइन, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्रीलाई लेखकजीलाई पक्राउ गर्यो, अनुसन्धान गर्यो, अनुसन्धान गरिसकेपछि के भन्दा कार्की आयोगको पनि के भन्दाखेरि त्यो आयोगको कुराहरू पनि आए, मानवाधिकार आयोगको कुराले पनि जस्टिफिकेसन भयो र जनताले चाहेको अवस्थामा तत्कालीन सरकार प्रमुख नै दोषी हो भन्ने नैतिक रूपमा राजनीतिक रूपमा भनेर कानुनी दायरामा ल्यायो। कानुनी दायरामा ल्याएर सम्मानित अदालतबाट अब छोडिन्छ भने अहिलेको सरकारको दोष कुरा आएन नि त। किनभने
के भयो त? न्यायालय कमजोरी भयो?
न्यायालयलाई चाहिँ अहलो ठडाउन मिल्दैन। किनभने न्यायालय भनेको चाहिँ के भन्दा एउटा भनौँ न्यायमूर्ति एउटा जीवित भगवान्को मन्दिरको रूपमा लिइन्छ भने न्यायालयले चाहिँ के भन्दा त रहेको कुरो के त भन्दा दुईजनालाई अहिले किन उनी कानुनी अनुसन्धानमा त अझै छन्, छोड्दैमा त उन्मुक्ति पाएको अवस्था छैन, धरोटीमा छोडिएको छ, तारिकमा छोडिएको छ, तारिक नछोड्दा अन्डर इन्भेस्टिगेसनको चाहिँ एउटा जुडिसियरी तपाईँको रहन्छ।
खोइ कहाँ रहेछ त जीवित? होइन, यही कुरा गर्दै गर्दा सरको कुरा मैले थोरै टोकिहालेँ। अहिले प्रश्नहरू धेरै छन् यो विषयमा। सामाजिक सञ्जालदेखि लिएर प्रत्येक व्यक्ति, प्रत्येक आम जनताहरूमा प्रश्न एउटा के खडा छ भनेदेखि हिजो यही अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रहँदाखेरि उसलाई चाहिँ सभापतिज्यूलाई चाहिँ खोरमा हाल्नुपर्ने, कालकोठरीमा हाल्नुपर्ने, त्यतिखेर पनि त उहाँलाई बाहिरबाट काम गर्न सकिन्थ्यो होला, बाहिरबाट मुद्दा लड्न सकिन्थ्यो होला, तारिक खेपाउन सकिन्थ्यो होला, तर उहाँलाई त 84 दिनसम्म छोडिएन भन्ने एउटा प्रश्न छ नि।
यो एउटा नजिर बनेको अवस्था छ। तपाईँले कुरा उठाइहाल्नु हो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि ठग होइनन्, तत्कालीन चाहिँ सुरक्षा नेपाल प्रहरीको चाहिँ बसन्त कुँवर आइजिपी साहबले रवि ठग होइनन्, तत्कालीन चाहिँ के भन्दा संसदीय भनौँ छानबिन समिति सूर्य थापाको चाहिँ समितिले रविले ठगी गरेका होइनन् भनेर यो हायर लेभलको बोडीले सम्म चाहिँ उनी दोषी छैनन् भनेर भनेको छ भने त्यो नेतृत्व, त्यो पदको गरिमामा भएको व्यक्तिले बोलेको आवाज पनि कानुन हो। यिनी आफू आफै चुके भने आज चाहिँ एउटा केटाले अब चाहिँ हाम्रो विरासत चाहिँ के डगमगाउने भयो, हामी भोलि चाहिँ काल कोठरीमा जाने भयो, यसले छोड्ने चाहिँ भएन भनेर चाहिँ के भन्दाखेरि रविको त्रासबाट रविलाई ड्यामेज गर्नको लागि प्रतिशोधात्मक राजनीतिको रूपमा 5-5वटा जिल्ला घुमाइएर जेलसम्म हालियो, धरोटीमा छोटियो, अझै पनि उन्मुक्ति दिइसकेको अवस्था छैन।
हो, छैन,
यो त पूर्णतया के भन्दा प्रतिशोधात्मक परिस्थिति हो। यदि रविको चाहिँ ठगी प्रकरणमा प्रमाणित हुन्छ भने बाहिर बसेर लड्न देऊ त भनेर हामी चिच्याएकै अवस्था हो भने यहाँ चुक हो, यिनले मानेन।
खै त त्यतिखेर मानेन।
नमानिसके के हुन्छ भन्दाखेरि रविले त at any condition clean chit पाउँछ, किन समय काल सन्दर्भको अवस्था हो। अहिले तत्कालै क्लिन चिट दिँदाखेरि आफ्नो बहुमतको सरकार आयो, अरू अब क्लिन चिट दियो भन्ने कुरा पनि होला, किन रवि त प्रतिशोधात्मक राजनीतिको चाहिँ शिकार भएको अवस्था पनि हो र उनले चाहिँ मन्त्री प्रधानमन्त्रीको चाहिँ अभिलाषा त्यागेर चाहिँ बालेन शाहलाई चाहिँ अब समर्पण गरेको अवस्था पनि हो। यहाँ देश विदेशी शक्तिहरू बालेन्द्र शाह र रवि लामिछानेलाई फुटाउनको लागि भित्री भित्री खिचडी बोलेको बालेको अवस्था पनि हो। तथापि म खबरदारी के गर्न चाहन्छु भने भाइ फुटे गवार लुटे, जनताको आश, जनताको भरोसा, यी भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, अपराधी, देशद्रोहीलाई कारवाही नगरी छुट छैन। यदि तपाईँहरू बिचमा चाहिँ फुट्नुभयो भने तपाईँहरूलाई विगतको चाहिँ सरकारको भन्दा पनि तपाईँलाई दुर्नियति, तपाईँलाई नाङ्गे हामीले खेद्ने वातावरण चाहिँ नबनोस्। फुटेर होइन, जुटेर भएका कुराहरूलाई समाधान गरेर एकले अर्कोलाई कटाक्ष गरेर होइन देश बन्नुपर्छ। बल्ल 2-3 हप्ता भएको छ, भित्रभित्र चाहिँ बिना कामका चाहिँ के भन्दा प्रचार प्रसारहरू भएका छन्।
100 दिनभित्रमा
होइन, 100 दिन त हामीले हेर्न पर्यो। तपाईँको चाहिँ 100 डे चाहिँ हनीमुन डे भन्छ क्या, हेर्नुहोस्। त्यो हनीमुन डेसम्म त we have to let have to wait, let have to watch what they should for the country, for the people भन्ने कुरा त हामीले सोच्नु पऱ्यो नि त। 100 दिनको कार्य त तालिका पाएको छ। आज विश्वका चाहिँ राजदूताबाट आएर राजा महेन्द्रको जस्तो चाहिँ शैलीमा चाहिँ उनीहरूको शान मान प्रतिष्ठा भएको अवस्था छ। आज 100 टप अफ the 100 लिडर्सको रूपमा चाहिँ म्यागजिनले चाहिँ के भन्दाखेरि 14 कि 24 नम्बरमा सी जिनपिङ र डोनाल्ड ट्रम्पको चाहिँ हाराहारीमा बालेन राखेको छ।
24 नम्बरमा।
यो राष्ट्रको गौरवको विषय होइन। आज चाहिँ चाहे राजा होस्, चाहे रङ्क होस्, चाहे गरिब होस्, चाहे धनी होस्, सबैले समान तरिकाले पढ्न पाउनुपर्छ।
तर त्यही विषयमा पनि बालेन शाहमाथि एउटा प्रश्न चाहिँ खडा गरेका छन् यिनै जनताहरूले, भनौँ पहिलेका झोलेहरू भनौँ, सिधा आरोप लगाउने झोलेहरू भनौँ, यिनीहरूले के भनिराखेका छन् भनेदेखि अमेरिकाबाट पालिएको एउटा शब्द अलिकति नराम्रो होला, कसैलाई नराम्रो लाग्छ भने त्यसको लागि क्षमा चाहन्छु, अमेरिकाबाट पालिएको एउटा पाल्तु कुकुर हो भनेर समेत भन्न भ्याएका छन् नि।
के हुन्छ जसमा बुद्धि हुन्न, विवेक हुन्न, क्षमता हुन्न, तार्किकता हुन्न, अरूले गरेको देख्न सक्दैन, जसमा आपराधिक मेन्टालिटी हुन्छ होइन, जसले चाहिँ विज्ञता, ज्ञान, क्षमता, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति बुझेको होइन, त्यता पटमूर्खहरू, बेरोजगार भएका होइन, यी चाहिँ भुसिया कुकुरहरूले त भन्नु स्वाभाविक हो। त्यो त उसले आफूलाई भने हो। र बालेन्द्र शाहलाई कतिसम्म आरोप लगाइयो। अब चाहिँ के हुन्छ, यो अमेरिकाबाट, सिआइएबाट, बरबरा फाउन्डेसनबाट बनाइएको सरकार हो। अब चाहिँ नेपालमा चाहिँ नि एसपिपी पास हुन्छ र चाहिँ बालेनले पास गर्छ र अब देशमा चाहिँ अमेरिकी सैनिकहरू चाहिँ अमेरिकी अखडा खडा गर्छन् यहाँ त्यहाँ भनेर विभिन्न खालका जान्ने बुझ्ने चाहिँ के भन्दाखेरि पाखे भला आदमीहरूले चाहिँ अब विभिन्न प्रकारका खोकेको देख्नु भएको छ। विश्लेषण गर्दा त तर्कसहित विश्लेषण गर्नुपर्ने, देश विकास कसरी हुन्छ, हामीले देशलाई के दिन सक्छौँ, यो देशबाट मैले के पाउँछु भन्दा पनि यो देशलाई म के दिन सक्छु भन्ने एउटा भावना त हरेक नेपालीमा आउनु पर्यो। विरोधको विरोध मात्रै देख्नुहुन्छ यहाँ भने बालेनले आज चाहिँ एमसी शुद्ध खारेज गर्ने अवस्थामा आयो, डिक्लेयर गर्छ नि के भन्दा यसपछि हामीले कुनै पनि देशसँग सैन्य सम्झौता गर्दैनौँ यस पिपी हामीले पास गर्दैन भने डिक्लेरेसन भयो भने अब बालेनलाई क्वेसन उठाउने ठाउँ कहाँ छ?
खै त अनि एसपिसी
तपाईँ आफै भन्नुहोस् न। अनर्गल प्रचार गर्न पाइन्छ? जसले कुकुर
तर नेकपा एमालेका कार्यकर्ताहरूले त उठाए त माइती घरबाट।
होइन एमाले उठाइहाल्छ नि, एमालेको राज चलेको अवस्था छ, लुटेको अवस्था छ
बालेन शाहको प्रधानमन्त्री नै पद खारेज गर्नुपर्छ भनेर त्यत्रो कुर्लिएको थाहा पाउनु भएन हजुरले?
होइन। कुर्लेर के गर्नुहुन्छ? कुर्लेर के गर्नुहुन्छ? हेर्नुहोस्, जति कुर्ले पनि भ्याउतो त के हुन्छ भन्दा कुवामा खस्ने। हेर्नुहोस्, बाहिर आउँदाखेरि पानी पाउँदैन, हावा पाउँदैन, मरिहाल्छ। कुच्चो कुच्चो त्यही त तपाईँको चाहिँ के भन्दा कुवामै खस्ने भ्याउतो हो नि त। यिनीहरूले त देशलाई लुटे, हरिकङ्गाल बनाए, हरेक ठाउँमा जग्गादेखि लिएर आज राजा वीरेन्द्रको चाहिँ नेपाल ट्रस्टको चाहिँ सम्पत्ति चाहिँ देशका चाहिँ गरिब दुखीलाई स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास वृद्धाश्रम बनाउनको लागि परिस्थिति गरिरहेको थियो भने आज कानुनै परिवर्तन गरेर चाहिँ अरबौँ चाहिँ यिनले भ्रष्टाचार खाए। कोही चोखो छ भने एउटा राजाको सम्पत्तिसम्म चाहिँ राजालाई मारे कि यिनीहरूले, हेर्नुहोस्, मदन भण्डारीलाई मारे कि यिनीहरू, राजा महेन्द्रलाई, यी त यिनीहरू त अपराधको चाहिँ के भन्दा अपराधै अपराधमा हुर्केको मेन्टालिटीले राम्रो कुरा कहाँबाट सिक्छ र भन्छ भने अब खाना नपाएका बेरोजगारहरूले अब बालेनलाई गाली नगरिकन त कसरी खाना पच्छ भने त्यो पच्नको लागि त दिमाग चाहियो, बुद्धि चाहियो, शिक्षा चाहियो, नलेज चाहियो।
छैन।
शिक्षा नै यस्तो चिज हो जसले हरेक चिजलाई परिवर्तन गर्न सक्छ। यहाँ त तपाईँको के भन्दा खुट्टाले टेकेर, टाउकाले टेकेर खुट्टा उत्तानो पारेर हिँडेको शिक्षा पद्धति छ। त्यो चेन्ज कहिले हुन्छ? Without education nobody change humanity, society, nation. त्यो हुनाले के हुन्छ, शिक्षा नै एजुकेसन is the most हो। त्यो हुनाले यसमा पनि सरकारले ध्यान दियोस्। गालीको प्रवाह होइन, गाली गर्नेले गाली गर्न दिनुहोस्, उसँग गाली गर्ने भन्दा क्षमतै छैन। उसलाई चाहिँ के भन्दा अर्काको विरोध गर्ने बाहेक उसको दिमागै छैन। उसलाई देश समाज र चाहिँ आफ्नो व्यक्तित्व परिवारलाई सुरक्षा, संरक्षण, शिक्षा र राष्ट्रको चाहिँ बहुआयामिक प्रणालीलाई चेन्ज गर्ने चाहिँ मेन्टालिटी नै छैन भने त्यस्ताले चाहिँ के भन्दा त्यस्तै खालको कुरा गर्छन्। व्यक्ति विशेषमा किन जाउँ? आज देशलाई यहाँसम्म पुर्याउने नेपाली काङ्ग्रेस नदी नाला कल कारखाना यावत कुराहरू चाहिँ बिक्री गरेर एमाले महाकाली सन्धि जस्तो चाहिँ देश बेचेर बनेका हुन् नि यिनीहरू। यिनलाई राष्ट्रको पनि सराप लाग्छ, not only people's, देशको पनि सराप लाग्छ। अझै पनि अलि चुरफुर गर्छन् भने यी सबैको चाहिँ भनौँ सम्पत्ति छानबिन सहित यी सबै काल कोठरीमा हो। त्यो हुनाले हाम्रो भन्दै आएको आवश्यकता के भन्दा जसले भ्रष्टाचार गर्छ, जसले बलात्कार गर्छ, उसलाई चाहिँ के भन्दा रिपोर्ट सिपोर्ट होइन। हेर्नुहोस्, उसलाई on the spot death penalty, फाँसीको व्यवस्था हुनुपर्छ, कडा कानुन बन्नुपर्छ, तब मात्र चाहिँ निर्मला पन्त जस्ता नारी चेलीले चाहिँ के भन्छ न्याय पाउँछ। आज माइतीघर मण्डलामा चाहिँ महिलाहरू चिच्याइरहेको अवस्था छ। सरकारले चाहिँ गृहमन्त्री गएर बुझेको कुराहरू पनि आएको छ। गल्तीको प्रतिशोध होइन, प्रमाणको आधारमा, गल्तीको आधारमा देशको राष्ट्रपति छ भने त्यो राष्ट्रपतिलाई हतकडी लाउन सक्नुपर्दछ, किनकि यो जनताको सरकार हो, जनता नै जनार्दन हो। यो बालेन सरकार भनेको तमाम 3 करोड नेपालीको सरकार हो। जनता साथमा छन्, न हडबडाइकन, न लडबडाइकन, न मात्तिकन, न आत्तिकन, सही तरिकाले रणनीति, प्लानिङ, योजना, भ्रष्टाचारी, दुराचारी, अपराधी, घुसखोर, तस्कर, माफिया, विदेशी दलाल, जल माफिया, जमिन माफिया, यी सबैलाई चाहिँ क्रमशः कारवाही गरेर जानुपर्छ भने राष्ट्रिय पहिचान, राष्ट्रिय पोसाक, त एम्बुस नम्बर दिएको छ त्यो बिहारीको त्यो प्लेट टाँसे जस्तो तुरुन्त खारेज गर्नुपर्छ। किन हाम्रो नेपाली प्लेट चाहियो, हामी नेपाली हौँ, हाम्रो पहिचान चाहियो, हाम्रो संस्कृति चाहियो, हाम्रो वेशभूषा चाहियो, हाम्रो रीति थिति संस्कार हरेक चाहिँ धर्मावलम्बीहरू नेपालमा छन्।
नेपाली प्लेट चाहियो।
36 जातको चाहिँ फुलबारी हो। हरेकले आफ्नो स्वाभिमान, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो रीति, आफ्नो थिति, आफ्नो भेष, आफ्नो वेशभूषा, नेपालीपनलाई बरकरार राखेर यो देश नेपाल हो। यो देश चाहिँ आज चाहिँ लोकतन्त्र भनेको के रहेछ भन्ने कुरा नेपालले सिकायो, बालेन्द्र शाहले सिकायो। लोकतन्त्रमा समावेशिता कुरा, दलित भनेर हेपिने जो देशका सर्जक हुन् उनले बनाएका मूर्ति पूजा गर्न मिल्छ, उनले बनाएका हतियारले चाहिँ हामीले चाहिँ प्रयोग गर्न मिल्छ, उनीहरूले चाहिँ सिलाएका कुराहरू हामीले चाहिँ ग्रहण गर्न मिल्छ, ती देशका सर्जक हुन्, ती देशका भगवान् हुन्। त्यस्तो चाहिँ शक्तिलाई यिनले चाहिँ के गरेका थिए भन्दाखेरि तपाईँको चाहिँ छिछिर दूर दूर गरेका थिए भने आज रोस्टममा गएर पार्टी सभापति रवि लामिछानेले सम्पूर्ण चाहिँ जनताको अगाडि माफी मागेको अवस्था आयो। त्यही माफीको लागि लाएर मोदी लोकसभा सभामा चाहिँ बालेनले चाहिँ 35 वर्षका लड्काले चाहिँ ऐसा किया, हमारा मोदी क्यों नहीं करता है काम, हमारा भी समान शिक्षा चाहिए भनेर विश्वमा हङ्गामा मचिया छ। लोकतन्त्र के हो भन्ने कुराको चाहिँ चेतनाको सन्देश अहिलेको चाहिँ युवा प्रधानमन्त्री बालेन्द्र शाहले विश्वलाई नै एउटा लर्निङ लोकतन्त्रको परिभाषा अर्थ बुझाइदिएका छन्।
लोकतन्त्रको यथार्थ अर्थ भनेको बुझाइदिएका छन् उनीहरूले।
लोकतन्त्रमा कोही भिआइपी हुँदैन, सबभन्दा ठुला जनता हुन्छन्, जनताभन्दा ठुलो कोही पनि हुँदैन। नो भिआइपी, हेर्नु सबै समान छन्, हाम्रो सुरक्षा पनि चाहिँदैन, हामी जनताका चाहिँ सेवक हौँ, we are the servant of the people भन्ने हिसाबमा चाहिँ नि लोकतन्त्र के हो, what is the चाहिँ डेमोक्रेसी भन्ने खालको डिफिनेसन अहिले विश्वमा हाम्रो नेपालबाट गएको अवस्था छ।
जुन तरिकाले हिजोका दिनमा नेताहरू सवार हुँदाखेरि एउटा वातावरण प्रदूषण, ध्वनि प्रदूषण गराइन्थ्यो, हरन बजाएर साइरन बजाएर चाहिँ एउटा तामझाम तरिकाले हिँडिन्थ्यो, हिँड्ने गरेका थिए पहिलेका नेताहरू भने अहिलेका नेताहरू चाहिँ जब गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री बालेन शाह हिँड्दै गर्दा नो साइरन।
किनभने जनताको सरकार भएको हुनाले यहाँ कसैलाई पनि के त भन्दा डिस्टर्ब गर्ने अधिकार छैन। आज बालेन्द्र शाहलाई प्रधानमन्त्रीलाई चाहिँ रातो कार्पेटमा चाहिँ पठाएर स्वागत गरेर कार्पेटमा नटिकिकन साइडबाट गएको अवस्था, यसले पनि विश्वमा चाहिँ एउटा हङ्गामा फैलाएको छ। बालेनको एउटा एक्सन र एउटा क्लिकले विश्व हल्लिने अवस्था भयो भने अब देश त बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, हामी सुखी समृद्धि र चाहिँ यहीँ चाहिँ के भन्दा टेक्नोलोजिकल चाहिँ विकास हुन्छन्, यहीँ चाहिँ गाडी बन्छ, घोडा बन्छन्, तपाईँको चाहिँ मिसाइल बन्छ, तपाईँको चाहिँ मेट्रो रेलहरू बन्छन् होइन, यहाँ चाहिँ क्षेप्यास्त्रहरू बन्छन् र हरेक कुराहरू चाहिँ के भन्छ विश्वका भनौँ युवाहरू यो देशमा आएर पढ्ने वातावरण बन्छ। हाम्रो देश चाहिँ के भन्दा हामी जनता सबै मिलेर साथ दिएको खण्डमा 5 वर्षमा डाइनेस्टिक चेन्ज हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ। ती भ्रष्टाचारलेबाट कमाएका देश तथा विदेशमा चल अचल जमिनमा लगानी गरेका पैसा मात्रै जम्मा गर्ने भने 30 वर्षलाई नेपाल विकास गर्ने चाहिँ के भन्दा खाका र बाटो र मार्गचित्र मतलब कोर्न सक्ने एउटा आर्थिक चाहिँ जग पनि बलियो भ्रष्टाचारीको सम्पत्ति छान्नेबाट हुन्छ भने हामीले विदेशमा गएर भिख माग्न पर्दैन। हामी सक्षम छौँ, हामीसँग हरेक प्राकृतिक सम्भावना छन्, हाम्रो जलको भण्डार छ, हिमालय छ, गौतम बुद्ध छन्, आराध्य पशुपति छन्, एलम्बर छन्, राजा महेन्द्रले बनाएको देश हो, हामी सुरक्षित छौँ, वीर पुरुषहरूका हामी सन्तान हौँ, हामीले गर्व गर्नुपर्छ र अहिलेको सरकारलाई साथ दिनुपर्छ भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा सबै सम्मानित जनता जनार्दन नेपालीहरूमा अपिल पनि गर्न चाहन्छु।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ सर। अन्त्यमा हजुरलाई एउटै मात्र प्रश्न गर्न चाहेँ, जुन अहिलेको नयाँ सरकारले आफ्नो सम्पत्ति विवरणहरू प्रष्ट रूपमा खुलाएको छ, त्यो बिचमा गृहमन्त्री सुदन गुरुङ धेरै विवादमा हुनुहुन्छ। उहाँको सम्पत्ति कसरी आयो, त्यत्रो सुन कहाँबाट आयो, के भयो भने सुनकाण्डै सुनकाण्ड मचिएको छ भने यसमा आरोप पनि लागिरहेको छ, सुनै सुनले बनाओ सरकार देश भनेर कतिले आरोप पनि लगाइरहेका छन्। कहाँबाट आयो सबैले छानबिन गर्नुपर्छ भन्दैछन्। हजुरले चाहिँ के भन्न चाहनुहुन्छ यो विषयलाई?
अब सूर्यलाई हात हत्केलाले छेकेर छेकिने हेर्नुहोस्, के सुदन गुरुङ चाहिँ देशको प्रधानमन्त्री, मन्त्री अथवा कुनै लाभको पदमा संवैधानिक प्रमुख अथवा न्यायाधीश अथवा ब्युरोक्राट, आर्मी चिफ, पुलिस अथवा के भएका थिए? जति अहिले मन्त्री बनेका छन् लाभको पदमा कोही पनि नगएको अवस्था पनि हो भने अब उनीहरूले जब पद कुनै लाभको पदमा गएका छैनन्, विगतमा त देशलाई लुटेका छैनन्, उनी स्वयं क्यापेबल छन्, विज्ञ छन्, इन्जिनियर छन्, विभिन्न विधामा चाहिँ ज्ञान प्राप्त गरेका छन्। अहिले नेपालको इतिहासमा PhD holder, master डिग्रीभन्दा कमको चाहिँ यहाँ कोही पनि चाहिँ मन्त्रीमण्डलमा छैन।
छैन,
युवाहरू इनर्जेटिक छन्, उनले विदेश स्वदेशमा तालिम गरे, आफ्नो सिप विकास, धन, आफ्नो सम्पत्ति आफै आर्जन गरेको कुरालाई मसँग यति तोला सुन छ, मसँग यति किलो सुन छ, मसँग यो हिरा छ, यति जग्गा छ, जमिन छ भनेर पारदर्शी गरेर देखाउँदा पनि यिनको टाउको दुखाइ किन? सम्पत्ति छानबिन त तपाईँ र व्यक्तिको सम्पत्ति हुँदैन। सम्पत्ति छानबिनको अर्थ नै बुझेको छैन। अख्तियार कहाँ प्रभावित हुन्छ, सम्पत्ति शुद्धिकरण विभाग कहाँ प्रभावित हुन्छ भन्दा लाभको पदमा बसेर पदको पद र चाहिँ पावरको दुरुपयोग गरेर लुटेको पैसा जम्मा गरेको, राष्ट्रको पैसा जम्मा गरेको सफेद पोस अपराधीलाई अनुसन्धान गर्ने पाटो भनेको अख्तियार दुरुपयोग अनुसन्धान र सम्पत्ति छानबिन शुद्धिकरण हो। यहाँ त अब यी अहिलेका चाहिँ मन्त्री प्रधानमन्त्री जति छन् यिनी त कुनै लाभको पदमा बसेका छन्, आफ्नो चाहिँ उनको आफ्नो फिगर छ, आफ्नो मेहनत छ, आफ्नो सामाजिक कर्म छ, देश विदेशमा यिनले गएर विभिन्नका शिक्षा प्रशिक्षण दिएको अवस्था छ, उनी स्वयं चाहिँ क्यापेबल छन् भने र हाम्रो सम्पत्ति यति छ भनेर पारदर्शी गरेर देखाउँदा पनि यो नेपाली समाजमा कतिपय व्यक्तिलाई पचेन, किनभने यो त प्रसङ्ग आउने नै कुरा हो, यिनलाई त म स्लट गर्छु किन भन्दा जे छ त्यो कुरा देखाइदिएँ। यहाँ त चाहिँ नि अब देउपाको चाहिँ खरबौँको सम्पत्ति चाहिँ देश लुटेर जम्मा गरेको नदेखाएर डडेलधुराको 5वटा बाख्रा र 6 रोपनी जग्गा देखाए जस्तै अब प्रचण्डले चाहिँ के एउटा मोबाइल एउटा औँठी र कति एक आना कि 3 आना जग्गा देखाए जस्तै सारा अरब र खरब चाहिँ व्यापारीको नाममा आफ्नो विदेशीमा लगानी गरेर दुनियाँ देशलाई लुटेर जनताको रगत र पसिना चुसेर अरबौँ देशलाई चाहिँ थला पारेर ऋणको भारी बोकाएर गर्ने अपराधीहरूको चाहिँ प्रश्नै आएन। जसले पारदर्शी रूपमा मेरो सम्पत्ति यति छ भने उनलाई सम्मान गर्नुपर्नेमा कहाँबाट ल्यायो रे, किन गर्यो रे सम्पत्ति। अब त्यो वर्षमान पुनले भने सुन्नुहोस्, यो सम्पत्ति छानबिन गर्नु अपराध हो भन्छन्। हेर्नु कुन झुप्रामा बसेको थियो रुकुमको देख्नु आज कता हो? आज त्यहाँनिर आलिसान उनलाई ठिसिक्क पेट दुख्यो भने कहाँ जानुपर्छ? चिन जानुपर्छ। भने ए बाबै तिमीहरू सिसाको घरमा बसेर अरूको सिसाको घरमा बसेको ढुङ्गा किन फाल्छौ?
तिमीहरू त एक दिन न एक दिन त तिमीहरूको चाहिँ बास भनेको त काल कोठरी बाहेक त विकल्पै छैन। जतिसुकै तिमीले शुद्धिकरण गर, किन तिमीले यतिसम्म देशलाई लुट्यो, यतिसम्म जनताको रगत चुस्यौ, तिमीलाई त्यो धरतीले पनि माफ गर्दैन क्या। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यो चाहिँ अत्यन्त राम्रो पक्ष हो र यिनले जो जस्तो कुराहरू देखाएका छन् यो पारदर्शी छ। उनी विगतमा कुनै लाभको पदमा नबसेका हुनाले यसमा सम्पत्ति शुद्धिकरण पनि प्रभावित हुँदैन, अख्तियार पनि निगरानी र अनुसन्धान गर्न मिल्दैन, किनभने कनेक्टेड चाहिँ गभर्मेन्ट र लाभको पदमा छैन। यसरी बुझिदिनुपर्छ। र विरोधको विरोध होइन, सबैले एमाले, काङ्ग्रेस, माओवादीका सम्पूर्ण युवाहरूले अहिलेको सरकारलाई साझा रूपमा विरोधको विरोधभन्दा पनि देशको निर्माण, युवाको भाग्य र भविष्य निर्माण गर्नको लागि र हामी सबल, सक्षम र समृद्ध राष्ट्र निर्माण गर्नको लागि अहिलेको सरकारलाई सुझाव, सल्लाह, समन्वय, अब त आशीर्वाद र चाहिँ के भन्दा सकारात्मक चाहिँ के भन्दा टिका टिप्पणी गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यही नै मेरो सम्पूर्ण नेपाली जनता जनार्दनमा यहाँको लोकप्रिय मिडियाद्वारा अहिलेको सरकारलाई हामीले साथ दियौँ। We have to wait, watch गरौँ, हेरौँ, हेर्दै जाउँ। गल्ती गऱ्यो भने हामी नै प्रतिपक्ष काफी छौँ। यिनलाई विरोध गरेर यिनले गल्ती राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा यिनीहरू अगाडि बढ्यो भने हामी नै काफी छौँ, जनता नै प्रतिपक्ष हो। त्यो हुनाले यो सरकारले पनि म दुई तिहाई प्राप्त गरेको छु भनेर अहङ्कार, घमण्ड नभएर शालीन, उच्च विचार, सिम्पल लिभिङ, हाई थिङ्किङ, ताम झाम, यो भेषभूषा, रिबन काट्ने, च्याचु यो चाहिँ नगरिकन शान्त तरिकाले काम चाहियो, एक्सन ओरिएन्टेड, हामीलाई परिणाम चाहियो। आज देशको प्रधानमन्त्रीले के गर्यो, गृहमन्त्रीले के गर्यो, अर्थमन्त्रीले के गर्यो, कृषि मन्त्रीले के गर्यो, सिडिओले के गर्यो, सुरक्षा प्रमुखले के गर्यो, मुख्यमन्त्रीले के गर्यो, गभर्नरले के गर्यो, अर्थमन्त्रीले के गर्यो, अर्थ सचिवले, सबैले डेली चाहिँ वर्क दिनु पऱ्यो नि त। हामीले पालेका चाहिँ कर्मचारीले त हामीलाई रियल दिनु पऱ्यो नि त। हामी त मालिक हौँ भने मालिकलाई सेवकले चाहिँ मैले यो काम गरेँ भनेर देखाउनु पऱ्यो नि। तब न डेमोक्रेसीको नर्म्स र चाहिँ नेपालमा प्रजातन्त्र छ र चाहिँ नेपालले चाहिँ आज चाहिँ के भन्दा मन्त्रीमण्डल गठन गरेको 2-3 हप्ता चाहिँ विश्वलाई प्रजातन्त्रको परिभाषा सिकाएको छ भने हामीले त गर्व गर्ने बेला हो। हामी त्यो हाम्रो शिर उच्च भएको छ, नेपाल आमाको चाहिँ के मुहार हँसिलो भएको छ। यो मानेमा बालेन्द्र सरकारलाई म नमन र सलाम पनि टक्राउन चाहन्छु।
हुन्छ, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।